सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले तपाईँलाई मैले यहाँ यो ढुङ्गे धारामा यो भिडियो देखाइरहेको छु। यहाँ पानी बगिरहेछ मजाले, अहिले यो देख्न सक्नुहुनेछ। यसरी यो ढुङ्गे धारा सुरु भइसकेको छ। हाम्रो स्वर्गीय मोहन श्रेष्ठको यहाँ अहिले यसलाई कलर गरेका छौँ, मजाले कलर गरेर चिटिक्क बनाइदिएका छौँ अहिले। यसरी अब चाहिँ कम्प्लिट भयो। अब यहाँ गर्नुपर्ने सबै कामहरू यसरी मजाले यहाँ धारा यसरी चलिरहेछ। आनन्द हेर्दै यति सुन्दर देखिएछ। र हाम्रो अझै रत्नकुमारी श्रेष्ठलाई र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको यो सहयोगले यति राम्रो सुन्दर ढुङ्गे धारा बन्न सफल भएको छ। र यहाँ संस्कृति पार्कमा आउनुहुने यहाँ बटुवा स्टुडेन्ट सबैले यहाँ सेवा पाइराख्नु भएको छ। हजुर, यो फ्लोर ब्रिज र यो माथिको पुलहरू सुन्दर देखिएछ। यहाँबाट अहिले म भने मितेरी पुलतिर लाग्दैछु। देख्छौँ यो तलबाट आउने मितेरी पुलको वे चाहिँ यो वेबाट चाहिँ मितेरी पुल जाने र आउने बाटो चाहिँ यो हुनेछ। हामीले माथि रोज गार्डनबाट तल झारेको स्टेपलाई चाहिँ त्यहाँ ब्लक गर्दैछौँ। त्यहाँ विविध कारणले गर्दाखेरि टिकेटिङको र कन्ट्रोलिङको लागि चाहिँ अलिक गाह्रो हुने भयो भनेर यहाँ देख्न सक्नुहुनेछ। यहाँ मितेरी पुलको अवस्था यस्तो छ। 21 14, 21 15, 21 16, 21 17 वाला मितेरी पुल देख्न सक्नुहुन्छ। त्यसरी यहाँको लगभग मितेरी पुलको कामहरू सकिसकेको छ, मात्र पाइपलाई होल गर्नु अलिकति बाँकी छ, बाँकी अन्य सबै सकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अब सञ्चालनको तयारीमा छ मितेरी पुल। पानी पनि सुकिरहेको छ, पानीको कम हुँदै आउँदैछ यसरी। यहाँ म भने मितेरी पुलको माथिल्लो डिलमा उक्लिँदैछु। यसरी यहाँनिर सम्पूर्ण दाताहरूको नामले यहाँ छ। र अहिले हामीले सार्वजनिक गरेको छैनौँ।
यो चाहिँ अब धेरैभन्दा धेरै हिलोहरू चाहिँ निकाली पठाएर फेरि बालुवा चाहिँ त्यो सफा हुनुपर्छ। त्यो सफा भयो भने चाहिँ पानी गन्दा हुँदैन। यो निकै मिहिनेत गर्नुपर्छ। पछि चाहिँ यो मुनि वास आउट भएर जान्छ। मुनि वास आउट भएर नगइन्जेलसम्म चाहिँ यो माथिको टप चाहिँ मुनि बगेर जाँदैन फेरि। यो निकै लेयर छ यसमा, मुनि मुनिको चाहिँ सबै जान्छ बेसको चाहिँ हिलोहरू चाहिँ, तर यहाँ बालुवा भएको हिलोहरू चाहिँ नजानु सक्छ। त्यो भएर सिलिकोन यस्तो सबैको यसरी सफा गर्नुपर्ने।
15 रुपियाँ टिकट हो। यहाँ मेन्टेनेन्स गर्नु पऱ्यो नि त भाइ, जहाँ जाँदा नि हुन्छ, भेटाएर निस्किन्छु भन्दा नि पाइयो 15 रुपियाँमा।
यो बाटोबाट
माथिसम्म पदमार्ग बनाइदिएको छ, बनिँदैछ।
अनि यो बाटोबाट यो सिधै जाँदाखेरि हिँड्दाखेरि कति लाग्छ हामीलाई?
तपाईँलाई माथि साँगुरी गढी निस्किनु ठ्याक्कै तपाईँ कतिको हिँड्नुहुन्छ, 2 घन्टा 2.5 घन्टा पुग्नुहुन्छ।
पुग्नुहुन्छ है? होइन, हामीले नेक्स्ट टाइम लास्ट ल्याउनुलाई नि अस्ति यता ल्याएर टिके सारा ल्याएको थियौँ।
ए बच्चाहरूको लागि
होइन,
ए
ल लिउँ त
मजा आउँछ अहिले त्यो बाटो हिँड्नु नि।
म हेरेर आउँछु नि।
के हो अनि पुरा टुरिस्ट भएर आउनु थाल्छ मान्छेहरू त है। श्रमदाता भने त्यस्तो हुन्छ त अनि पुरा। अनि के लेदरको ज्याकेट पनि छ कि हो? ढुङ्गे धारा निर्माण हुँदैछ। ढुङ्गे धारा यो हाइकिङ गरेर आएर यहाँ टक्क ढुङ्गे धाराबाट गुट्टु टुट्टु टुट्टु खान्छ।
तलपट्टि राम्रो छ त।
रहेछ भने दामी भएको रहेछ।
ए हजुर, यहाँ
के बनाउँदैछ तपाईँ?
यहाँ नि फिल्टर माथिको जस्तो फिल्टर बनाएको छु नि हामीले।
ए अँ, ए त्यो पर ट्याङ्कीको जस्तो बनाउनु भयो क्या?
यहाँबाट झर्ने, यहाँबाट तलबाट निस्किने, माथि आउने, अनि यहाँबाट झर्ने फेरि
अँ, यहाँबाट पस्ने होइन?
धारामा डाइरेक्ट त्यहाँबाट आउँछ। अनि बालुवा धोएको क्या,
ए अँ,
यो हिलो बनाउँछ क्या पछि फेरि। यो बाहिरको बालुवा हो नि त।
ए ठ्याक्कै उता जस्तो, तर उताको अझै भएको छैन यताको। अझै एक ट्युब चाहिँ त्यो मसिनो खालको हाल्नुपर्ने रहेछ नि त नि तपाईँ।
हो त,
त्यो हाल्नु बाँकी नै रहेछ, अब त्यतिकै छोडिदिएछ कि। हो, यस्तो यस्तो हाल्नुपर्ने छैन, त्यहाँ ठुल्ठुलो मात्रै छ।
यस्तो हाल्नुपर्छ नि। हो र, लाउनुपर्छ लुतो त भनेर धोएर लाउनुपर्छ, तर अब लाउँदाखेरि माथि क्या ऊ ढोका लगाउँछ त
अनि खै अब त्यतिकै।
रामकुमार साथी, तिमीले पानी झम्रो बनाएको हामी आउँछौँ भनेर थाहा पाएर।
झन् दामी बनाएको नि अब पछिको लागि।
यो पाना त्यहाँ रेन्ज छ कि उतापट्टि खोल्दैछ त्यो वास आउट।
ल दामी लाग्यो। बज्यो।
हो, त्यो चाहिँ अब यो पुरा फाइनल फाइनल जस्तो भयो यहाँनिर। यहाँनिर यो चाहिँ के भन्छ, हामीले तलबाट रेन्ज लगाएर वास आउट गरेर पठाउने त्यसलाई फेरि एकपल्ट।
सबै खोल्ने होइन?
सबै खोल्दैन, वास आउट गर्दैछौँ है। अब चाहिँ फाइनल तलबाट कति धमिलो आउँदैछ, धमिलो आयो।
छैन आएको,
त्यो मुनिको माथिको माथि नै रहँदो रहेछ कि।
छैन अहिले त,
पुरै अलिक मैला आयो,
अलिअलि।
एकदम ड्राई भयो, निकै सफा भयो यसले चाहिँ। यसरी क्लियर भयो यहाँ चाहिँ। अब यति क्लिन भयो। यहाँबाट झरिरहेको छ यहाँबाट पानी होइन। क्लिन भइरहेको छ यसरी सफाइ गरिसक्यौँ यहाँबाट। अब भने अबको काम लगभग यति नै, यहाँ वास आउट गरेर सकिसकेको छ।